एउटा जीवन जुन उत्कृष्ट छ, सफल छ अनि प्रेरणादायी छ। सामान्य लाग्ने तर पेसा, कर्म र मुलुकप्रति समर्पितहरूको योगदानको वास्तविकता कार्यक्रम एचटिभी विथ लेजेन्डमा हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता सङ्गीता अधिकारी। भनिन्छ यात्रा नै जीवन हो। तपाई हामी आफ्नो जीवनलाई उत्कृष्ट अनि सफल बनाउन चाहन्छौँ, तर हामी सफलताको पछाडिको संघर्ष अनि त्यागलाई बेवास्ता गरिरहेका हुन्छौँ। यिनै लगनशीलता अनि संघर्षको कारण जीवन उत्कृष्ट बनाउन सकिन्छ। यसै सन्दर्भमा आज हामी यस्ता व्यक्तिको वास्तविक जीवन प्रस्तुत गर्दछौँ जसले निरन्तर चिकित्सकीय क्षेत्रमा रहेर लाखौं क्यान्सर रोगी बिरामीहरूको सेवामा समर्पित हुनुभयो। नेपालका वरिष्ठ क्यान्सर रोग विशेषज्ञ डाक्टर मदनकुमार पियाको वास्तविक जीवन एचटिभी विथ लेजेन्डमा प्रस्तुत गर्ने प्रयास गरेका छौँ।
म चाहिँ तनहुँ बन्दीपुरमा 2007 सालमा श्रावण 4 गते जन्मेको। नागरिकतामा अलिकति फरक छ। र मेरो पेसाले भन्दाखेरि मेरो बुवाहरू 5जना दाजुभाइ सबै व्यापारी। ठुलो बुवा चाहिँ जग्गा जमिनहरू हेर्नुहुन्थ्यो पहाडतिरको सबै, र अरू 4जना दाजुभाइहरूमा चाहिँ सबै प्रायःजसो व्यापारी नै थिए। र म बाल्यकाल भन्दाखेरि रमाइलो त रमाइलो हुन्छ। अब मैले क ख सिकेको चाहिँ अब बन्दीपुरमा कोही जानुभएको छ भने खड्गदेवीको मन्दिर छ र त्यसको मुनि चाहिँ एउटा कोठा छ, कोठा, र त्यहाँ चाहिँ हामीले क ख सिकेको, सिलौटा र त्यो खरी भन्छ नि त्यसबाट चाहिँ सिकेको। हुन त प्रायःजसो बन्दीपुरको हाम्रो उमेरसम्मको भन्दा माथिको बुढापाकालाई पनि सोध्नुभयो भने उहाँहरूले पनि त्यही ठाउँबाट क ख सिक्नुभएको हो। र त्यसरी बिस्तारै गइयो। अब पढ्नमा सुरुमा चाहिँ निकै राम्रो थिएँ, तर पछि चाहिँ बिग्रियो। बिग्रिने कुरा के भयो भने अब बा चाहिँ हाम्रो चाहिँ बा काकाहरू सबै बाहिर इन्डियातिर जाने, व्यापार गर्ने, सामान लिएर आउने, अनि नारायणगढ चितवन भर्खर भर्खर बस्ती खासै भएको पनि थिएन, हुन लागेको थियो। र पछि मलेरिया इराडिकेसन भइसकेपछि मात्रै बस्ती बस्या हो। र त्यहाँबाट चाहिँ सामान लिएर आउने, बाहरूलाई चाहिँ फुर्सद हुँदैन थियो। अब आमाहरूलाई चाहिँ हामीले खासै टेर्ने कुरा भएन, आमाहरू पढे लेखेको पनि थिएन। र त्यसले गर्दाखेरि चाहिँ अलिकति अनि बजै फुपूहरूसँग चाहिँ अलिक पुलपुलिएरै हामी बसेका थियौँ। हामीले भने जस्तै गर्ने होइन, अब आमाहरूले भनेको भन्दा पनि बजै फुपूहरूले भनेको कुराहरू मान्ने, रमाइलो किसिमले बसिन्थ्यो। अब खेल्ने सेल्ने भन्यो भने त्यही पहिलेको जस्तै चङ्गा उडाउने, गुज्जा खेल्ने, खोपी खेल्ने, पाङ्रा खेल्ने, क्यारम बोर्ड खेल्ने थियो। र एउटा मलाई अलिकति ठुलो हुँदाखेरि अलि घतलाग्दो के लाग्छ भने चङ्गा उडाउने चाहिँ खुब सोख थियो मलाई, तर चङ्गा चाहिँ मलाई बनाउन आउँदैन थियो। र त्यो बेलामा अहिलेको जस्तो यो कागजहरू जुन छ नि त्यो चाहिँ पाउँदैन थियो। अनि एक दिन चाहिँ म माथि चोथा भन्छ नि माथि गएको, त्यहाँ त टन्नै कागजहरू देखेँ क्या, सुटकेसभित्र त्यो ट्रङ्कभित्र पनि बाहिर पनि टन्नै। मैले वाह यो त गजब भयो भनेर अनि मैले चाहिँ त्यो कागज, नेपाली कागज हुन्छ नि, त्यो लगेर चाहिँ चङ्गा बनाएर चाहिँ उडाउने, कति उडाएँ होइन, ठुल्ठुलो जुन राम्रो राम्रो कागजहरू। अनि पछि थाहा पाएँ त्यो त तमसुक रहेछ कि, मलाई चाहिँ तमसुक भनेको पनि थाहा थिएन। अनि मैले तमसुक भनेको के हो भन्दाखेरि चाहिँ अब यसरी ऋण लिएर गरेकोमा चाहिँ त्यो गर्ने रहेछ, तिमीले चाहिँ बर्बाद गरिदियो भन्यो। अनि अर्को काकाले तिमीले उद्धार गरिदियो, अब कतिजना नचिने होला उनीहरूले तिमीलाई चाहिँ आशीर्वाद दिने भयो भन्यो। त्यो एउटा मलाई चाहिँ छ। र अर्को चाहिँ हामी सानो केटाकेटी हुँदाखेरि अरू मान्छेहरूले के भन्छ, ए तिमीहरूको बाउहरूले चाहिँ पैसा भकारीमा राख्छ हो भनेर भन्यो। अनि भकारीमा अब खोज्न गएँ, हो कि होइन, भकारीमा त छैन, धान मात्रै छ। अनि एक दिन मैले बालाई सोधेँ, यो बाहिर मान्छेहरूले चाहिँ हामीले पैसा चाहिँ भकारीमा राख्छ हो बा भनेर भन्यो। हो नि भनेर भन्यो। अनि किन भकारीमा, मैले चाहिँ धान मात्रै देख्छु भनेर भन्दाखेरि अब पैसा भनेको जम्मा एक मोहर र एक रुपियाँको हुन्थ्यो, पैसा राख्ने अब ठाउँ छैन, अनि त्यस कारणले चाहिँ त्यहाँ राख्ने त्यो चाहिँ गराइरहेछ। पछि त हामीले थाहा पाएपछि त त्यो थिएन, किन नोटको चलन पनि आइसकेको थियो। र अर्को एउटा चाहिँ यही पैसाकै सन्दर्भमा चाहिँ मलाई के याद छ भने बन्दीपुरबाट नारायणगढ जाँदाखेरि 6-7 जना भरियाले चाहिँ डोकोमा बोकेर लैजान्थ्यो पैसा, अगाडि पछाडि बडीगार्ड हुन्थ्यो, बन्दुक बोकेर अनि त्यो पनि मलाई अचम्म लाग्थ्यो है, पैसा पनि थैलोमा बोकेर कस्तो चलन होला जस्तो लाग्थ्यो होइन। अब आजकल त त्यो कहानी जस्तो भइसक्यो। र अघि मैले भने चाहिँ पढ्नमा चाहिँ म बढी राम्रो थिएँ र पछि पछि चाहिँ अलि त्यो बिग्रिएको मतलब के भने गाइडेन्स नपाएर, किनभने घरमा यसो गाइड गर्नेहरू थिएनन्, आमाहरू भयो फुपूहरू मात्रै भयो, बाहरू खासै हुनुहुन्न थियो। त्यसले गर्दाखेरि बिचमा निकै नै बिग्रियो, जेन तेन मात्रै पास हुने। अनि त्यो बेलामा चाहिँ आफ्नो उद्देश्य के थियो भने बरु साहु भए राम्रो हुन्थ्यो, साहुजी भयो भने त सबैले नमस्ते गर्ने होइन, जता गए पनि साहुजीको छोरा भनेको छ, अनि ओहो साहुजी भयो भने त खुब राम्रो हुने रहेछ भनेर साहुजी हुने रहर लाग्थ्यो। अनि त्यसपछि अनि 8 क्लास सिद्धिएपछि अब त्यो बेलासम्म चाहिँ खालि के भने अब जसरी होस् एसएलसी पास गर्ने, एसएलसी पास गर्ने पनि गाह्रो थियो, सबै विषय एकैचोटि पास हुनुपर्ने, नत्र भनेदेखि त फेल भइहाल्थ्यो। त्यही 9 क्लाससम्म पनि अब बन्दीपुरमा के एउटा राम्रो चलन थियो भने त्यो बेला चाहिँ पढे लेखेको मान्छे हुँदैन थियो। अनि एसएलसी जाँच दिएर जो बस्थ्यो नि फाइनल दिएर, उनीहरूले हामीलाई पढाउने गर्थ्यो क्या, त्यो एउटा चलन जस्तै। अब अनि पछि अब हाम्रो बाहरूले डिसाइड गर्यो अब त्यतिले माथि पुग्दैन होला, अब के विचार आयो, ल तिमीहरू काठमाडौँ पढ्ने भनेर हामीलाई चाहिँ अनि 10 क्लासमा चाहिँ काठमाडौँमा हामी जेपी हाई स्कुलमा पढ्न आयौँ। सबै टिचरहरू देख्दाखेरि चाहिँ आफ्नो बाउको उमेर जस्तो लाग्ने, बन्दीपुरमा सबै पुचे पुचे लाग्ने होइन, एसएलसी कति हुन्छ यहाँ आउँदाखेरि त्यो बाउको उमेर जस्तो, फेरि उहाँहरूको चाहिँ ज्ञान कस्तो भनेदेखि अब भन्ने साध्य छैन क्या। त्यो संस्कृतको गुरुले त चुप लगाएर के बन्द गर किताब भन्थ्यो, अनि त्यहाँबाट मजासँग भन्नुहुन्थ्यो। प्रायः जसो सबै टिचरहरू किताब हेर्ने चलनै थिएन, किताब सिताब नहेर हामीले बोलेको कुरा सुन, त्यसबाट पुग्छ भनेर भन्नुहुन्थ्यो कि। अनि त्यो बाहेक अब हामी त बाहिरबाट आएपछि अलिक कमजोर नै हुन्छ, अनि हामीले चाहिँ अनि ट्युसन पढ्ने खुब चलन थियो त्यो बेलामा। अनि यहाँ लेखन तालामा चाहिँ गौरी मास्टर भनेर, गौरी राज भण्डारी हो उहाँको, उहाँका हिसाब पढ्थ्यौँ। अनि कृष्णमाया मानन्धर भनेर अङ्ग्रेजीको थियो, असाध्यै राम्रो लाग्ने। अनि गौरी मास्टरले चाहिँ अनि मलाई एक दिन चाहिँ ट्युसन पढाउनु, ए तिमी के पढ्ने, पछि के हुने तिमी भनेर भन्नु। मैले पनि खै सर अब डाक्टर हुने त इच्छा हो, अहिलेको तालले चाहिँ होला जस्तो छैन भने, किन भने, अनि म त अलिकति कमजोर छु भनेर भने, के कमजोर भने, म हिसाब सिसाब त ल म त्यहाँ सिकाइदिन्छु भनेर। कस्तो अचम्म लाग्यो भने उहाँलाई त्यो पढ्दाखेरि चाहिँ ल तैँले यो हिसाब यसरी गर्ने भनेर अप्सनल म्याथहरू हुन्छ नि, यसरी गर्ने भनेर त्यति मात्रै भनिदिएको थियो। त्यसपछि यस्तो सजिलो लाग्यो नि आफूलाई, अनि अचम्म लाग्ने क्या। अब त्यो हिसाबले पनि अब उसले पनि ल तिमी अब डाक्टर हुने इन्करेज गर्ने, अनि असाध्यै माया गर्ने क्या सबै टिचरहरू स्कुलमा बाहिर पनि। अनि अझ मैले पढ्ने चाहिँ अझ म सानै उमेरको चाहिँ सानै थिएँ, हामी 4जना दाजुभाइमा 3 वर्षको फरक थियो, म सबभन्दा कान्छो, अनि अब 4जना सँगै पढ्ने। अनि मलाई चाहिँ अझ पनि त्यो बन्दीपुरमा खेलेको याद हुन्थ्यो, अनि मौका पायो भने खोपी गुज्जा खेल्न गइहाल्ने। अनि एसएलसीको जाँच अब टेस्ट आउनु लागिसक्यो, टेस्ट आउने बेलामा चाहिँ अनि पढ्नु त पऱ्यो, के गर्ने भन्दाखेरि पढ्ने कसरी त अब आफूले एनालाइज गर्न थाल्यो, पढ्नु चाहिँ एकदम मन नलाग्ने। अनि यसो अनि एकचोटि चाहिँ त्यो मलाई याद छ अङ्ग्रेजीको कृष्णमाया मानन्धरले चाहिँ म्याडम क्युरीको चाहिँ पढाउनु भएको थियो कि। म्याडम क्युरीमा चाहिँ के छ भने अब उसले चाहिँ रेडियम पत्ता लगायो नि, त्यो बेलामा चाहिँ अब युरोपतिर अहिले हेर्नुहोस् कति जाडो छ होइन, हिटिङ छैन, बत्ती छैन, त्यस्तो चिसोमा दुःख गरेर यस्तो गरेर उसले पत्ता लगायो भने त्यो गरेपछि मलाई खुब स्ट्राइक गर्यो के। अनि म घरमा आएर यसो विचार, ओहो त्यसले के पनि नहुँदाखेरि त उसले त्यस्तो गर्यो भने मसँग त सबै कुरो छ, हामीलाई त केही पनि दुःख छैन भनेपछि त किन नपढ्ने, ल पढ भनेर आफ्नो मनले नै ल पढ भनेर त्यसपछि अलिकति पढ्नलाई चाहिँ मलाई अलिकति आएको क्या, इन्ट्रेस्ट लागेको भनौँ न एसएलसीको टेस्टको। अनि अर्को एउटा इन्ट्रेस्टिङ अरू के छ भने नेपालीमा चाहिँ म जहिले पनि फेल हुने, बन्दीपुरमा हुँदाखेरि जहिले पनि फेल हुने। अनि अब राम्रो गऱ्यो भने टिचरलाई गाली गर्ने, कसको चोरिस भनेर है, अब हाम्रो एटिच्युडहरू हुन्छ नि, कसको चोरिस भन्ने, अब होइन भने पनि नहुने, चुप लगाएर बस्यो, चोरेको न चोरेको अब सब भने त्यस्तो किसिमको। अनि नेपालीमा एकैचोटि मेरो मलाई याद छ 65 नम्बर आयो यहाँ, छक्क पऱ्यो। 65 भने चाहिँ हाम्रो पालामा फर्स्ट डिभिजन हो, 60 पछि फर्स्ट डिभिजन हो। अनि म अचम्म लाग्यो, अनि म नेपालीको सर कहाँ गएँ, विजयराज आचार्य भन्ने हाम्रो तनहुँकै। अनि त्यहाँदेखि मैले भने सर भने के हो, के भयो तिमीलाई भने, सर मेरो यति नम्बर कसरी आयो भने मैले सोधेको, अनि किन भने म त नेपालीमा जहिले पनि फेल हुने फेल हुने फेल हुने भन्थ्यो। अब यहाँ एकैचोटि यत्रो आउँदाखेरि त तपाईँ हिसाब चाहिँ तपाईँले जोड्दाखेरि गोलमाल भयो हो कि भनेर म सोध्न आएको। भनेर छक्क पऱ्यो, होइन तिम्रो नेपाली राम्रै छ नि त, कसले भन्यो राम्रै छैन भनेर भने। त्यसपछि म नेपालीमा कहिले पनि फेल भएन, जहिले पनि अब सेकेन्ड डिभिजन मार्क्सहरू आइरहन्थ्यो। त्रिचन्द्र कलेजमा साइन्स पढेँ। अनि साइन्स पढेँ, अब साइन्स गाह्रो, अब त्यो बेलामा त साइन्स पढ्ने भनेको त धेरै इन्टेलिजेन्ट मान्छेहरू, धेरै चलाकले मात्रै पढ्ने भन्थ्यो। किनभने अब धेरै जसो हामीले चिनेकाहरू पनि फर्स्ट डिभिजन ल्याएकाहरू पनि फेल भएकाहरू थिए। अब मैले त जम्मा सेकेन्ड डिभिजन आएको, अनि साइन्स गाह्रो त गाह्रै हो। अनि साइन्समा चाहिँ अब हामीले चाहिँ वर्षमा एकचोटि जाँच लिन्थ्यो। अब फर्स्ट इयर सेकेन्ड इयर भने पनि एकैचोटि फाइनल हुन्थ्यो हाम्रो, अहिलेको जस्तो सेमेस्टर सिस्टम त्यस्तो थिएन। अब त्यसरी चाहिँ अब आइएससी हाम्रो सकियो। आइएससीको रिजल्ट भयो र अब दुर्भाग्य भनौँ न, अब हामीभन्दा पहिले चाहिँ एसएलसी पास आइएससी पास हुने बित्तिकै बाहिर जानु पाउँथ्यो कि साइन्स चाहिँ धेरै मान्छे पास हुँदैन थियो, पास हुने बित्तिकै स्कलरसिपमा जानु पाउँथ्यो। अब हाम्रो पालामा त थुप्रो पास भयो, झन् 60 जना त फर्स्ट डिभिजन आयो। अनि अब सेकेन्ड डिभिजन 50% चाहिँ एक नम्बर पुगेन मेरो, 50% भन्दा तलकोले एप्लाई गर्न नपाउने स्कलरसिपमा धेरै कडा थियो क्या। अनि मैले के विचार गरेँ भने अब किन बा आमाहरूलाई दुःख दिने होइन, त्यत्रो सन्तान 5 जनाको हाम्रो 60-70 जना चाहिँ परिवार थियो, अरूलाई पनि पढाउनु पर्छ होइन भनेर मैले चाहिँ अब ठिकै छ अब त्यो नपढ्ने भनेर अनि एमबिबिएस बाहेक सबैमा पाउने स्कलरसिप। अनि डेन्टलमा थियो, डेन्टलमा चाहिँ एउटा कस्तो लाग्यो भने दाँतको मात्रै भने दाँतको मात्रै पनि के गर्ने, बरु भेटेनरी साइन्स बिबिएससी भनेर भेटेनरी साइन्स थियो, त्यसको चाहिँ पढ्ने विचार गरेँ। त्योभन्दा पहिले चाहिँ के भनेको थियो भने अब एमबिबिएसमै अब स्कलरसिप नपाए पनि सेल्फ फाइनेन्समा दिने भनेर चाहिँ गएँ। अनि त्यहाँ सेक्सन अफिसरले चाहिँ ल हुन्छ ल तपाईँहरू दुईजनालाई चाहिँ सेल्फ फाइनेन्सको सिट दिन्छु, फर्म चाहिँ लिनुहोस् भन्नुभयो। फर्म भरेर भोलिपल्ट जाँदाखेरि त तपाईँहरूले पाउँदैन भनिदियो। किनभने चाहिँ अब खै तपाईँहरूको चाहिँ अब हामी त पाहाडबाट आएको भयो, हामी इन्डाइरेक्टली अब सोर्स फोर्स केही पनि छैन, चिनेको त छैन नि त हामी पाहाडबाट आउनेहरूको त भनेपछि त्यस्तो किसिमको कुरा गऱ्यो है, ल भइहाल्यो नि त नपाउने भयो भनेर। अनि भेटेनरी साइन्स पढ्ने भनेर उ गरेँ। अनि मेरो साइला बा हुनुहुन्थ्यो सूर्यनारायण पिया भनेर, उहाँसँग चाहिँ मान्छे सबै डराउँथ्यो कि, उहाँ चाहिँ अलिकति हेर्दा एकदम पर्सनालिटी भएको मान्छे, धेरै आल्तु फाल्तु कुरा नगर्ने। अनि मैले चाहिँ के भनेँ भने अनि साइला बा यसमा साइन गरिदिनुहोस् भने मैले भनिनँ यो भेटेनरी साइन्स भनेर, साइला बा साइन गरिदिनुहोस् भन्नुभयो। त्यो साइन गरिदिए भए कुरा सिद्धिन्थ्यो होला, के हो यो भनेर भने, यो चाहिँ यो स्कलरसिप हो, यो डाक्टर पढ्न जानलाई भन्नुभयो। अनि के को डाक्टर भने भेटेनरी, के हो भेटेनरी साइन्स भने यो पशुको डाक्टर भने। अनि त्यो भनेपछि एकदम सिरियस हुनुभयो क्या, एकदम सिरियस। अब गाली गरेको भए पनि हुन्थ्यो होइन, के मनमा आयो सिरियस विचार गरेर अनि उहाँ आफैले लजिक दिनुभयो, हेर हामीहरू भनेको बजार नभइकन, जिल्ला मात्र नभइकन, अञ्चल नभइकन देशभरि विदेशमा पनि हाम्रो नाउँ कमाएको हामी मान्छे, हाम्रो नाउँ चाहिँ त्यसरी छ। भोलि पर्सि मलाई सोध्न आउँछ, सोध्न आउँदाखेरि चाहिँ साहुजी तपाईँको छोरा के पढ्न गएको छ भने डाक्टर पढ्न गएको छ, त्यतिसम्म त ठिक छ। के को डाक्टर भनेपछि पशुको डाक्टर भनेपछि पशुको डाक्टरको बाउ भएँ म, हामीले त बा नै भन्थ्यौँ नि। अनि के भने तेरो बाउहरूसँग पैसा छैन होला, तँलाई मान्छेको डाक्टर बनाउनुलाई ल जा मान्छेको डाक्टर बन, जति पैसा चाहिन्छ त्यो चाहिँ पिर नगर, मान्छेको डाक्टर बन्ने भनेर। अनि त्यसपछि सुरु भयो। अनि बिहारमा चाहिँ दरभङ्गा मुजफ्फरपुरमा चाहिँ जुन व्यापारी थियो हाम्रो, ऊ चाहिँ धेरै इन्फ्लुएन्सियल मान्छे, उसले के भन्यो भने ल तपाईँको दुईवटा छोरालाई पठाइदिनुहोस्, म चाहिँ यहाँ बिहारमा एडमिसन गराइदिन्छु भनेर चाहिँ भन्यो। अनि हामी गयौँ। अब त्यहाँ पनि दुर्भाग्य, भाग्य चाहिँ छैन, भाग्यमा नभएपछि नहुने। अनि चिफ मिनिस्टरको चाहिँ दुईवटा सिट हुँदो रहेछ हाम्रो, त्यही वर्षदेखि चाहिँ अनि क्यान्सल भएछ भनेर त्यहाँ पनि भएन। अब के गर्ने भन्यो भने अब हामीले भन्यो अब यहाँसम्म आयो घुम्न जाने भनेर लखनऊ जाने भन्यो। अब कहाँ छ थाहा छैन फेरि, लखनऊ खुब रमाइलो लाग्यो। लखनऊबाट अनि कहाँ जाने भने कानपुर जाने भन्यो। अनि कानपुरबाट अनि दिल्ली कति टाढा छ भने 8 घन्टा होला, जाने दिल्ली भने दिल्ली गयो।
हावातालमा हामी दुईजना थियौँ, म र दाइ नारद, उहाँ पनि पछि डाक्टर हुनुभयो। दरभङ्गा जान्छु भनेको मान्छे कहाँ गएर मुजफ्फरपुर बिहार छ, कहाँ दिल्ली पुग्यो। दिल्ली पुगेपछि अब सहर त हेरियो, अनि फेरि कुरा हुँदा हुँदा अनि बम्बईको नाउँ सुन्यो हामीले होइन। बम्बईमा चाहिँ फिल्म एक्टर्सहरू हुन्छ, के के हुन्छ, एकदम रमाइलो छ भनेर अनि हामीले ल बम्बई जाने भनेर त्यहाँबाट बम्बई जाने भन्यो। अनि उहाँ त डराउनु भयो, के यो त यसरी त हुँदैन भन्नुभयो। अनि के गर्ने भने सोध्ने, कहाँ सोध्ने, अब फोन सोन लाग्दैन होइन, चिठी लेखेर पुग्ने, अब जाने, अब पैसा छैन भने त्यहाँ साहुहरूसँग पैसा लिनुहोस्, ऋण लिनुहोस्, तपाईँले चिनिहाल्छ भनेर हामी बम्बई 36 घन्टा ट्रेनमा चढेर बम्बई गयो। अब कुरा आयो फर्किने कि नफर्किने भनेर। मैले अब म भन्दा पनि दाइले के भन्नु, अब यहाँसम्म आएर के फर्किने, अब त्यहीँ पढ्ने भन्नुभयो। अब के पढ्ने, बिएससी पढ्ने है ल भनेर भने बिएससी अब गयो। अब हामी त अब यस्तो ठाउँबाट गएको, त्यहाँ त एकदम एडभान्स, त्यो बेलामा त केटीहरू पनि एडभान्स भने फ्रेङ्क नै। अब यहाँ केटीसँग बोल्न डर लाग्ने, हामी वहाँ केटीहरू आएर अङ्ग्रेजीमा बोल्ने होइन, हामीले अङ्ग्रेजी पनि राम्रोसँग नआउने, तै पनि ल एडभान्स ठाउँ छ, अब केही त सिकेला भनेर हामी पढ्यौँ, बिएससी जोइन गऱ्यौँ। बिएससी जोइन गर्दाखेरि चाहिँ कस्तो मैले भने नि समस्या कस्तो पऱ्यो भने पछि दाइ चाहिँ स्कलरसिप पाएर फर्कियो, अब म एक्लै परेँ त्यहाँ, अब नफर्किने नबस्ने। गएँ कलेजमा गयो है, अब केटीहरूले चाहिँ जिस्काउने, अब केटी बढी केटाभन्दा होइन, अब आफूलाई अङ्ग्रेजी पनि त्यत्तिको बोल्न आए पनि कन्फिडेन्स हुँदैन नि त, पाहाडमा पढेको इङ्ग्लिस मिडियममा पढेको भने केटीहरू जहाँ गए पनि पछि पछि आउने के। पढ्न लाए पढ्न, लाइब्रेरी गयो, लाइब्रेरी गएर पछि आउने, क्यान्टिनमा पछि आउने, अनि ओहो यो केटीहरूको हुलमा परेपछि बर्बाद हुँदो रहेछ जस्तो लाग्थ्यो। नबोलिकन कति बस्ने, अब साह्रै भएन भनेर म पनि अब अलिकति अब सर्भाइभर त हुनु पऱ्यो नि। अनि पछि चाहिँ केटीहरूसँग बोल्न थालेँ होइन, गफसफ गर्ने यताउता, अलिक कन्फिडेन्स बढ्यो भनौँ न। रमाइलो थियो, ओपन फ्रेङ्क होइन, केटीहरू पनि अब केटाहरू पनि एकदम साथीहरू जस्तो। अनि एक दिन चाहिँ टेलिग्राम आयो, फर्केर आऊ भनेर। फर्केर आऊ भनेर मेरो कान्छा बा जसले मलाई साइन्स नपढ भन्नुभएको थियो, उहाँले फर्केर आऊ, तिमीलाई चाहिँ मिलाइदिन्छु भनेर भन्नुभयो। अनि त्यहाँ हुँदाखेरि अनि त्यहाँ पुगेपछि त्यहाँ हाम्रो सिनियर केटाहरूमा डाक्टर भोला रिजाल चिन्नुहुन्छ होला होइन, अनि त्यसपछि डाक्टर धनदेव भन्ने उहाँ चाहिँ पछि अमेरिका जानुभयो अनि बितिसक्नुभयो। अर्को सिनियरहरूमा डाक्टर राघव धिताल, आनन्दबहादुर प्रधान, यो दुवैजना विदेशिया छन्। अनि अर्को चाहिँ एकजना रमाइलो मान्छे भनेको मनोज बाबु मिश्र, उहाँ चाहिँ आर्टिस्ट हुँदो रहेछ है। अनि खुब हामी पनि धेरै सिनियर रहेछ, तर साथीहरू जस्तै गफ गर्ने क्या, मान्छे फुच्चे फुच्चे, अनि खुब रमाइलो हुन्छ उहाँसँग चाहिँ कुराकानी गर्नलाई, एकदम पाएको, एकदम पोजिटिभ हिसाबले कुरा गर्ने, आफ्नै किसिमले इन्डिपेन्डेन्ट हुनुपर्छ, यस्तो हुनुपर्छ भनेर सिकाउनुहुन्थ्यो उहाँले। अनि त्यहाँ पनि रमाइलो भयो, मलाई चाहिँ घरमा गए जस्तो, मलाई आफ्नै घरमा जस्तो लाग्यो। अनि त्यहाँ एउटा चाहिँ अब खाना बस्ने बेलामा एउटा स्ट्राइकिङ के भयो भने मसुरी दाल, अनि के हो यो दाल भने मसुरी दाल भन्यो, मैले यो खानुहुन्छ भनेर भने कि मैले, सब सिनियर साथीहरू त हाहा गरेर हाँस्नु थाल्यो। त्यो मैले दाल देखाएको छैन भन्नुभयो। मैले दाल त देखाएको छु, यो त हाम्रो गाईलाई मात्रै खुवाउँछ। हाम्रो चाहिँ गाई त्यो सीतामढीबाट त्यो ठुलो जर्सी गाईहरू लिएर आएको थियो। अनि यो त हाम्रो गाईलाई इस्कुट र यो दाल त गाईलाई खुवाउँछ, मान्छेले खान्छ थाहा थिएन भन्यो भने खुब हाँस्नुभयो उहाँहरू। अब यहाँ आएर अब गाई नै सम्झेर खाऊ भनेर उहाँले पनि जोक गर्नुभयो खाने बेलामा। तर जे होस् रमाइलो थियो त्यो बेलामा। जम्मा हामीलाई अब मेडिकल कलेजमा पढ्दाखेरि हामीले 15 रुपियाँ महिनाको 15 रुपियाँ तिर्नु पर्थ्यो फिस। होस्टेलमा जम्मा 95 रुपियाँ तिर्ने, इन्टरनेसनल होस्टेल भन्थ्यो। यस्तै सिङ्गल रुम एट्याच बाथरुम थियो, विदेशीहरूको लागि छुट्टै थियो। अनि फर्स्ट इयरमा चाहिँ अब हाम्रो पालोमा खालि एनाटोमी भन्थ्यो, खालि डेड बडी छ नि त्यो चिर्ने मात्रै, चिर्ने अनि त्यो गरेर उ गर्ने। सुरुमा चाहिँ एकदम गाह्रो भयो, एक हप्तासम्म त छुनै सकिएन, गयो बस्यो गनाउँछ, अनि ऊ साथीले छौ भन्छ आफू नसक्ने क्या। अनि एकदम जबरजस्ती छुवाइदियो भने कस्तो अचम्मको अनुभव लाग्यो क्या त्यो मरेको मान्छेहरूको अब त्यो फ्याट त्यो एकदम कस्तो कस्तो त्यो अनुभव हुने त्यो भयो। अनि फेरि फर्मालिनमा एकदम गनाउने, हात धोए जति धोए पनि गनाएको चाहिँ नजाने है, भात खाने बेला ठ्वास्स गनाउने। सुरुमा त्यस्तो भयो, पछि पछि त अब त्यतिकै बानी भएर गयो, सिद्धियो। अनि एनाटोमीको प्रोफेसर चाहिँ एकदम एकदम राम्रो पढाउन, उहाँको चाहिँ कस्तो हुन्थ्यो भने अब त्यो बेलामा चाहिँ अब प्रोजेक्टर भन्दा पनि उहाँले त्यो चक, विभिन्न कलरको चकले चाहिँ उहाँ एनाटोमीको सबै बोर्डमा लेख्नुहुन्थ्यो। त्यो कहिले पनि मेटिनु पर्दैन थियो कि, लेख्दै गएपछि त्यो एकदम छर्लङ्ग किसिमले पढाउनुहुन्थ्यो। त्यो मान्छे असाध्यै कडा। हाम्रो चाहिँ पार्ट भन्छ, जस्तो अब एउटा यो लिम्ब भयो होइन, यसको सकिएपछि सानो सानो आइटमहरू हुन्छ, त्यो चाहिँ तलै पास गर्नुपर्छ होइन, हप्तै पछि लिन्छ त्यो। अनि त्यो पार्ट सकिएपछि पार्ट कम्प्लिसन भन्छ, त्यो कम्प्लिट गरेपछि अर्को पार्टमा जानु पाउने। अनि उहाँको चाहिँ मलाई याद एउटा लट्ठी, लामो लट्ठी लिनुहुन्थ्यो यसो बसेपछि, अनि what is this भनेर सोध्नुहुन्थ्यो। त्यो भन्यो भने अरू सोध्ने, नभए नेक्स्ट टाइम सिद्धियो त्यस्तो। तर फर्चुनेटली म चाहिँ खास एकचोटि पनि एकचोटि मात्रै फेल भयो म होल उमा पार्ट कम्प्लिसनमा, त्यो पनि त्यो नर्भस सिस्टमकोमा। अब लाहोरको चाहिँ अब कन्ट्रास्ट कस्तो भने यता चाहिँ एकदम नै आफ्नो साथीभाइ जस्तो गरेर बसिरहेको, त्यहाँ चाहिँ हामीलाई शरणार्थी भन्थ्यो कि, मुहाजिरिन भन्थ्यो कि उनीहरूको भाषामा, जहिले पनि मुहाजिरिन भन्ने, शरणार्थी आएको भनेर। अनि आफ्नो जस्तै नलाग्ने के, ठाउँ नै आफ्नो नलाग्ने, बिरानो गर्दाखेरि अब के गर्ने, अब कहाँ जाने होइन, मन परे पनि नपरे पनि त्यहीँ बस्नु पऱ्यो। फेरि गर्मी पनि त्यो बेलामा 110 डिग्री पुगेको जस्तो लागेको थियो गर्मीको बेला। के गरौँ भयो, दिक्क लगाएर फर्केँ अनि है, त्यहाँबाट फर्केर अनि दिल्ली आएँ। किन आएँ त्यो बेलादेखि अब दिमागले काम गर्न छोडाएछ, अब के गर्ने कसो गर्ने होइन, भविष्यमा के हुन्छ अनसर्टेन्टी भयो नि, त्यहाँ बस्नु मन नलाग्ने, अब यता आउँ, यता आउने ठाउँ छैन, यहाँ केही पनि भएको छैन। दिल्ली आएँ, किन आएँ आफूलाई थाहा छैन। दिल्लीबाट यसो विचारेँ अब कहाँ जाने, घर जाने त कुरा भएन। अनि त्यहाँबाट जयपुर गएँ, जयपुर खुब राम्रो छ भने जयपुर गएँ, जयपुरबाट उदयपुर गएँ। त्यहाँ चाहिँ हाम्रो मणिपुरको साथीहरू पनि थियो, एग्रिकल्चर पढिरहेको, त्यहाँ गएँ। त्यहाँबाट बडोदा गएँ, त्यत्तिकै हावातालले बडोदा गएँ। अनि तर एउटा चाहिँ मैले के देखेँ भने त्यो बेलामा, अहिले त्यो छैन, त्यो बेलामा तपाईँ कुनै पनि ठाउँमा जानुहोस्, कुनै पनि कलेजमा, होस्टेलमा, इन्डिया पाकिस्तान जहाँसुकैमा पनि तपाईँ नेपाली भएपछि पुग्यो, अरू केही पनि नचाहिने। मैले चिनेको कोही पनि थिएन। म पनि म फल्ना ए आउनु आउनु भने कोठा छोडिदिने, सबै कुरो छोडिदिने, ल म त क्लासमा गएँ, तपाईँ के गर्नुपर्छ गर्नुहोस्। म यस्तो किसिमको विश्वास नै अहिले चाहिँ छैन नि, त्यस्तो किसिमको विश्वास पनि थियो। र अनि साथीहरू चाहिँ अब हामी चाहिँ होस्टेलमा बस्ने, अब खाना पनि तिर्न नपर्ने, बस्न पनि तिर्न नपर्ने भनेपछि पैसा त एकदम बच्ने। अनि त्यहाँबाट फेरि बम्बई पुगेँ, दोस्रो टाइम पुगेँ होला बम्बई। बम्बई पुगेँ, अब कति दिन बस्ने होइन, त्यहाँबाट फेरि दिल्ली आएँ। अनि दिल्लीबाट अनि फर्केर गएँ। अनि के भयो भने अब ढाका युनिभर्सिटी, हामी चाहिँ ढाका युनिभर्सिटीको अन्तर्गत फेरि जाँच दिन पाउने भनेर भन्यो। किनभने हामी 15 जना थियौँ, जाँच दिन पाउने भनेर भन्यो। अनि साथीहरूले चाहिँ अब त्यहीँको साथीहरूले पनि अब जिस्काउनु थाल्यो, ए त्यो पास नै होगा साले, पास नै होगा भन्थ्यो कि। पन्जाबीहरू अलिक रफ बोल्थ्यो नि, पास नै होगा, पास नै होगा, जहिले पनि पास नै होगा भन्ने। म देखेँ कैसे पास नै होगा भनेर भनेँ कि मैले। अनि उसले त पागल भइसक्यो क्या हो भन्यो क्या। 3 हप्ता जम्मा जाँच आउनु बाँकी छ है, पढाइलेखाइ केही पनि छैन, घुमेमै सिद्धियो। अन्त उसले चाहिँ पागल भइसक्यो क्या हो, किन त्यो प्याथोलोजीको त्यो फरुकी भन्नेले चाहिँ पास गर्दैन भन्यो। म देखेँ कैसे पास नहीं करेगा भनेर भन्यो। अनि त्यसपछि चाहिँ त्यो त भने सबैलाई भनिसकेपछि चाहिँ ल यो पिया चाहिँ पागल हो कि यो भनेर चाहिँ अब सब फेरि उल्टो उ गर्नु थाल्यो। ल ठिकै छ, पागल हो भने पागल भन्नु, अब कोठामा आएँ, अब के गर्ने, डिटर्मिनेसन त गर्नु पऱ्यो, निर्णय त के गर्नु पऱ्यो। मैले पनि अब च्यालेन्ज गरेँ, त यसले एक्सेप्ट गरेँ, आफूले नै गरेँ, अब पढ्नु पऱ्यो। अनि त्यहाँबाट पढ्न थालेँ। अब मैले टाइम टेबल बनाएँ, बिहान 1 घन्टा ब्रेकफास्टलाई, 1 घन्टा खानालाई होइन, रातिको 1 घन्टा खाने, अब कति घन्टा पढ्ने, त्यो सबै हिसाब मिलाएँ अनि बसेँ। अनि त्यो बेला चाहिँ किताब धेरै पनि थिएन होइन, यत्रो यत्रो किताब एक हप्तामा सिद्धियो। अनि मैले साथीहरूलाई भने हमारा कोर्स कम्प्लिट हो गया भन्यो। ए पागल, अरूलाई नभन है तैँले, तैँले झन् उल्टो फेरि बौला भन्छ अब भनेर भन्यो। भने ल ठिकै छ भने अनि पढेँ। मैले चाहिँ 22 घन्टासम्म पढेँ। जिन्दगीमा मैले त्यसै कहिले पनि पढाएको थिइनँ। 1 घन्टा लन्चलाई गर्थेँ, 1 घन्टा डिनर, अनि कहिले कहिले म सुत्दा पनि सुत्दिन्थेँ, त्यसरी पढेँ है। अनि जाँच दिन गएँ। अनि जाँच दिएर निस्कँदाखेरि चाहिँ प्रोफेसरले के भन्छ नि, एकजना बाहेक सबै फेल भएको छ भनेर के।
अनि चस्मा लाउने केटो भनेपछि म मात्रै पऱ्यो। अनि त्यहाँबाट हिरो भइहाल्यो नि होइन। अनि सबैले ओहो तँ पास भइस् भनेर भन्छ है, पास भइस् भनेर भन्यो। अनि बल्ल अलिकति साथीहरूले चाहिँ अरू नचिन्नेहरूले पनि ए यो पनि पढ्ने केटो रहेछ भन्ने जस्तो ठानेर अनि बल्ल अलिकति क्लोज हुन थाल्यो कि। अब त्यो त भयो, अब रिजल्ट त भएको छैन, अनअफिसियल मात्रै भयो होइन। ठ्याक्क त्यो बेला के भइदियो भने अब बङ्गलादेश चाहिँ इन्डिपेन्डेन्ट भयो, अब पाकिस्तानबाट छुट्टियो होइन। छुट्टिएपछि के भन्छ अरे तेरो रिजल्ट त क्यान्सल भयो भन्छ, भयो बर्बाद। 15 जनामा म एकजना मात्रै पास भएको, त्यहाँ रिजल्ट क्यान्सल भन्दा त्यत्रो दुःख गरेर पढेको अब गर्ने के, अब बौलाउने सिवाय के काम छैन त। प्रिन्सिपललाई भन्यो, प्रिन्सिपलले पनि हुँदैन भन्छ है, कसले पनि हुँदैन भन्छ। हुँदा हुँदा अब यो भएन भन्दा अनि त्यहाँबाट 8 भनेको आउँदो रहेछ कि, गएँ इस्लामाबाद गएँ, एम्बेसीमा गएँ, त्यहाँबाट अनि स्वास्थ्य मन्त्रालयमा गएँ। अब स्वास्थ्य मन्त्री हो कि स्वास्थ्य सचिव हो मलाई थाहा छैन, मैले मार गाली गरेँ मैले, उसले पनि हुँदैन भने। गाली गर्दा गर्दा मैले भने तेरो देश यस्तो हरामी, यहाँ त दुनियाँभरको अङ्ग्रेजीमा गरेपछि त्यस्तो कुरा गर्न हुँदैन तिमीले। मैले किन नगर्ने, तिमीले मेरो जिन्दगी बर्बाद गर्न हुने, मैले चाहिँ गाली गर्न नहुने, तेरो देशमा कहिले पनि शान्ति हुँदैन, जा मैले सराप दिएँ तँलाई भनेर पनि भनेर आएँ। आएपछि अनि अब यहाँ बसेर काम छैन, अब कि चाहिँ फेरि अर्को वर्ष लस गर्नु पऱ्यो, फेरि पढ्नु पऱ्यो। त्यही टाइममा फेरि के भइदियो भने अब साहित्य पनि सहन्थ्यो होला होइन, ठ्याक्क होइन हाम्रो राजा महेन्द्रले बङ्गलादेशलाई रिकगनाइज गरिदियो, मान्यता दियो। त्यसपछि त अब कलेज जाने त अलमोस्ट बन्द भइहाल्यो है, गाली गर्ने उ गर्ने, अब त्यसो पिटपाट चाहिँ त्यसो भएन, म्यानह्यान्डल भएन। अब मैले अब यस्तो देशमा पनि अब के बस्ने, साथीको अनुहार मात्रै हेर हिँडेँ। अब कहाँ जाने मलाई थाहा छैन है, यसो विचार गर्ने अब दिक्क लाग्यो, यो संसारदेखि नै दिक्क लाग्यो है। यसो विचार गर्ने अब यो काम छैन, यस्तो तालले दुःख गरेर डाक्टर साक्टर छोड्यो, मारो गोली, अब जाने, अब ब्याक टु मङ्गलमान भन्छ नि, बाउहरू व्यापारमा चाहिँ लाग्ने, व्यापार जस्तो आनन्द चाहिँ केही पनि छैन रहेछ, यस्तो टेन्सन होइन, यो यस्तो दुःख बेकारमा यो साउजी भएपछि केही पनि छैन। मजा पसलमा बस्यो, कपडा गऱ्यो, सबैले नमस्ते पनि गर्छ, सान पनि छ भने त्यो सम्झिन थाल्यो क्या। अनि अर्कोचोटि यसो गयो, अब त्यो त राम्रो कुरा हो, तर भोलि के भन्छ यो मुला डाक्टर पढ्न नसकेर आउने लुते हो भनेर सबैले भन्छ। त्यो भनेपछि त त्यो पनि भएन भनेपछि पछि रिग्रेट हुनुभयो, के गर्ने भने अब हेरौँ भनेर त्यहाँबाट अब कहाँ जाने, अनि अमृतसर आएँ। अनि त्यहाँबाट अब कहाँ जाने, यसो अब काशी जाउँ, बनारस जाने, काशी पनि होइन बनारस आएँ। त्यो बेलामा चाहिँ मेरो ज्वाइँ थियो, ठुलो जेठो बहिनीको ज्वाइँ, ऊ चाहिँ इन्जिनियर पढिरहेको थियो। आयो अनि छक्क पऱ्यो ऊ, मन तपाईँ कहाँबाट आएको यहाँ भन्यो। म त अब बैराग लगाएर आएको, अब घर जाउँ भने के गरेर जाने है, जिन्दगी त भयो के गर्ने। अनि भन्यो होइन अब यत्रो तपाईँको थर्ड इयर त सिद्धिसक्यो, अब 2 वर्ष त हो, म चाहिँ ढाका जाने विचार हो, अब त्यहाँ पनि के हुन्छ कसो हुन्छ थाहा छैन, त्यहाँ पनि फेरि रिजल्ट चाहिँ के मान्छ कि मान्दैन थाहा छैन। होइन अब घर गएर के गर्ने, अब व्यापार त हुँदैन, जानुहोस् उतै जानुहोस् भनेर यसो विचार। अब एकचोटि काशी गएर नुहाउनु पऱ्यो, अब नुहाएर चाहिँ अब नयाँ जिन्दगी सम्झेर बङ्गलादेशमा चाहिँ जाने, पायो भने पाएँ, पाएन भने चाहिँ देखा जाएगा भन्ने हिसाबले फेरि अनि नुहाइधुवाइ गरेर ल भगवान् अब काशीसम्म आएपछि ल अब तिम्रै शरण छ, ल जाउँ भनेर त्यहाँबाट फेरि अनि कलकत्ता भएर बङ्गलादेश गएँ। अनि त्यहाँबाट सबै छक्क पऱ्यो, साथीहरू चाहिँ दङ्ग सबै है, खुब खुसी भयो, नेपाली साथीहरू पनि खुसी भयो। अनि युनिभर्सिटीमा गएँ, म डराउँदै गएँ। अनि तिमी किन आएको भनेर सोध्छ रजिस्ट्रारले, मेरो रिजल्ट त्यो त पास भएछस् त, लाहोर छोडेर किन आएको भन्छ। रिजल्टै दिएन मलाई, त्यहाँ फेल भनिदियो मलाई भने, ए पास भएछ जाऊ तिम्रो साथीहरूसँग जाऊ भनेर त्यो एक वर्ष रिकभर भयो नि फिफ्थ इयरमा, फेरि साथीहरूसँगै फेरि पास भएर गरेर अनि फिफ्थ इयर पनि जाँच भयो होइन। अब फिफ्थ इयरको त इन्ट्रेस्टिङ के भने अब अरू त रमाइलो रमाइलो जति पनि छन्, अनि लास्टमा चाहिँ सबै सब्जेक्टहरू जाँच दियो, गाइनी एउटा बाँकी थियो। अन्त खुब हडताल हुन्थ्यो क्या, हडताल पनि त्यो अनिश्चित साइन डाई भन्थ्यो क्या, साइन डाई भने चाहिँ अनिश्चितकालीन हडताल। अब जाँच आउन 2 दिन बाँकी छ, अब थ्योरी पनि सिद्धियो गाइनीको है, फाइनलको अब भरभर के भाइभाको बेलामा के भन्यो, ल अब त्यो साइन डाई भयो भन्छ, ल पछि त 2 दिन बाँकी हुँदाखेरि होइन भन्छ, फेरि अब फेरि पढ्नु पऱ्यो, पढियो होइन। अनि जाँच साँच दिएर आएँ, अब पास चाहिँ भए जस्तो लाग्यो। र त्यो बेलाको अनुभव कस्तो भने अब फाइनल जाँच दिइसकेपछि अब आफूलाई त स्योर थियो पास भएँ भनेर। त्यो डाक्टर पास भएँ भने मलाई त कस्तो भने उडेको जस्तो लाग्यो कि आफू। कोठामा आएँ एक्लै हाँसेँ, ओहो तँ पनि पिया तँ पनि डाक्टर भइस् भने आफूले आफूलाई नि मनमा नै भनेर कुरा गर्दाखेरि चाहिँ त्यो उडेको भान हुन्थ्यो कि मलाई, त्यस्तो हल्का कि अब कति बोझ के के थियो होला, यति हल्का फिल भयो नि। अनि त्यसपछि चाहिँ अब इन्टर्नसिप गरियो। इन्टर्नसिपमा चाहिँ मलाई चाहिँ सुरुदेखि चाहिँ अर्थोपेडिक डाक्टर चाहिँ हुन मन लागेको थियो, सर्जन, अर्थोपेडिक भने हड्डीको खुब इच्छा थियो कि मलाई। अनि सुरुमा बोनको चाहिँ खुब पढ्थेँ म, बोन चाहिँ खुब गर्थेँ, माइन्युट डिटेलहरू पनि म गर्थेँ। अनि मेरो ढाडको समस्या आयो, ढाड होइन। अनि इन्टर्नसिप गर्दाखेरि चाहिँ प्रोफेसर कस्तो भने फुच्चे पऱ्यो क्या, 4 फुट 10 इन्ची कि कति होइन, म त झन्डै 5 फुट 7-8 इन्चको। अनि प्रोफेसरले चाहिँ ब्लक राख्थ्यो, ब्लक राखेर गर्दाखेरि पनि अझ नभ्याउने क्या, असाध्यै गाली खानुपर्ने त्यो सर्जरीमा, एकातिर ढाड दुखेको छ अर्कोतिर चाहिँ गाली खानुपर्ने। अनि त्यो अपरेसन सकिएपछि फेरि एकदम नर्मल हुन्थ्यो, बाहिर आएपछि एकदम साथी जस्तो, एकदम हेल्पफुल साथी, एकदम सिकाउने, इन्टेलिजेन्ट। ओटी पसेपछि चाहिँ एकदम अर्कै। अनि एक दिन त अब भएन, अब सोध्नै पऱ्यो होइन आफ्नो भविष्यको बारेमा भनौँ भने। अनि मैले सर मलाई चाहिँ यसरी यसो इच्छा छ, अर्थोपेडिक सर्जन बन्ने मेरो इच्छा छ, मलाई ढाडको चाहिँ समस्या छ भने। एक्सरे गरेर लिएर आइज भन्यो। एक्सरे ल्याउँदाखेरि चाहिँ त्यो एउटा हड्डी चाहिँ अर्कोसँग भएर छ, यसले तिमीलाई समस्या पर्छ। म त फिजिसियन हो, मेडिसिन पढ्दा। अनि भनेपछि उहाँले चाहिँ मलाई चाहिँ स्टुडेन्ट जस्तै गरेर पढाउनु थाल्यो कि। अब एक महिनामा त एकदम राम्रो भयो। अनि त्यसपछि अनि मेडिसिनमा लाग्यो। अनि अब धेरै डिस्टर्बेन्स भयो, त्यहाँ पोस्ट ग्रेजुएट गर भन्दै थियो, डिस्टर्बेन्स भयो, त्यो भएन। अनि त्यस कारणले नेपाल आएँ। अनि त्यहाँबाट शान्तिभवन हस्पिटलमा जोइन गरेँ। त्यो बेलासम्म पनि अझ सर्जरी सर्जरी जस्तो लाग्थ्यो कि। फेरि त्यो सम्झेर अब मेडिसिनमै लाग्यो। अनि यहाँ आएपछि अब त्यो बेलामा त शान्तिभवनमा काम गरेँ। शान्तिभवनमा काम गरेपछि अनि म चाहिँ अब बाहिर, मलाई चाहिँ बाहिर तिमी बरु इङ्ल्यान्डमा जाऊ पठाइदिन्छु, बङ्गलादेशमा धेरै डिस्टर्ब भइरहेछ, फेरि अब उता चाहिँ नजाने भन्ने कुरा भयो। अनि म चाहिँ इङ्ल्यान्डमा चाहिँ अब ट्रपिकल मेडिसिन डिप्लोमा गर्नको लागि जाने भनेर फर्मसर्म भरेँ। अब जाने बेलामा फेरि आमाले चाहिँ होइन बिहा गरेर मात्रै जाने भन्न थाल्यो। अनि फेरि केटी हेर्न थाल्यो। अनि केटी हेर्न थाल्यो, केटी हेऱ्यो, मन पऱ्यो होइन, बिहा स्याहा भयो। अनि बिहा गरेपछि अनि म इङ्ल्यान्ड गएँ। अनि मैले चाहिँ ट्रपिकल मेडिसिनमा गरेँ। अनि त्यहाँबाट अनि चेस्ट मेडिसिन चेस्टमा गरेर अनि अब फर्किने भन्ने कुरा भयो। अब फर्किने नफर्किने, प्रायःजसो उता गएकाहरू चाहिँ अब नफर्किने, कोही पास गर्न नसकेर बस्ने, अब जाने नजाने, गएर के गर्ने कसो गर्ने, एकदम दुविधा लागिरहेको थियो। अनि ठ्याक्कै एकचोटि चाहिँ एउटा किताब देखेँ क्या मैले, डेल कार्नेजीको किताब। त्यो चाहिँ कस्तो भने त्यो पोजिटिभ एटिच्युड के, उसको जे भन्छ भने अब कसरी एउटा हिर्कायो भने अर्को गाडा पनि थाप्ने भने जस्तै। त्यसबाट मैले एउटा के बुझेँ भने कुनै पनि चिज एनालाइज गर्दाखेरि दुईवटा चिज मात्रै पोसिबल छ, हाँ या ना भन्छ नि, यस र नो। जेसुकै भयो भने कि पास हुन्छ कि फेल हुन्छ, हरेक चिजको त्यो मात्रै छ नि। अनि मलाई चाहिँ फेरि यो सोसियलाइजेसन असाध्यै मनपर्ने, मेरो पनि ठुलो फ्यामिली, मेरो ससुराली पनि एकदम ठुलो फ्यामिली, मलाई अनि फेरि साथीभाइहरू पनि थुप्रो भयो, मलाई असाध्यै त्यो चाहिँ मनपर्ने क्या। अनि अब जाने नेपाल जाने, नेपाल गएर अब के गर्ने त, अब आफूले विचार गरेँ। तर अब सुरुमा चाहिँ गाह्रो के भयो भने अब आफ्नो के पनि ब्याकग्राउन्ड छैन यहाँ, अब बाहिरतिर सबैले चिन्छन् फल्नाको छोरा भनेर होइन, हाम्रो बिजनेस फर्मले नै चिन्ने। अब काठमाडौँमा त कोही पनि छैन चिन्ने, डाक्टर कोही पनि फ्यामिलीमा छैन। सुरुमा चाहिँ अब त्यो स्ट्रगलिङ भनेको त्यही हो, आफूले चिनाउनु पऱ्यो, कसरी चिनाउने के गर्ने भन्ने कुरा भयो। म चाहिँ अनि पाटन हस्पिटलमा काम गर्थेँ। अनि त्यसपछि म बाहिर प्र्याक्टिस गर्थेँ। अनि काठमाडौँ नर्सिङ होममा यहाँ डाक्टर जगदीलाल वैद्य भयो, बास्कोटा आइलाचार्यहरू थियो। अनि एक दिन वैद्यले ए तिमी आऊ म कहाँ काम गर्न आऊ भन्यो। मैले भने डाक्टर आचार्य छ, डाक्टर आचार्यसँग म कहाँ सक्छु र कम्पिटिसन गर्नलाई। ए त्यो कुरा गर्ने आउन कुरो भइहाल्छ, तिमी चेस्टको हो, चेस्टको गर्ने नि भन्नु भन्यो। तर त्यहाँ अप्ठ्यारो लाग्थ्यो, उनीहरूको 40-50 जना बिरामी हेर्ने, आफ्नो एउटा दुईवटा बिरामी आउँदाखेरि कसरी बस्ने के गर्ने भन्ने जस्तो हुन्थ्यो। तर अब चाँडै नै अब आफ्नो मेहनतले रिकग्निसन भयो।
र प्र्याक्टिसकोमा एउटा चाहिँ डाक्टर एनसी राई भन्ने आँखाको डाक्टर हुनुहुन्थ्यो। उहाँले के भन्नुहुन्थ्यो भने जहिले पनि हेर पिया, सुरुमा कसैको पनि बिरामी हुँदैन, तिमीले कुनै पनि ठाउँमा क्लिनिक जहाँ टाइम दियो भने त्यो टाइममा बिरामी नआए पनि बरु तिमी त्यहाँ सुतेर बस, पढेर बस, जेसुकै गरेर बस, त्यो टाइम चाहिँ नछोड्नु भन्थ्यो। मलाई चाहिँ त्यो एकदम नै घत लाग्यो र म त्यही गर्थेँ। कतै म एक घन्टा बसेँ भने बरु त्यहाँ सुतेर बस्थेँ म, बिरामी आउँदैन थियो। बिरामी आयो भने दङ्ग, ओहो आज एकजना बिरामी आयो होइन, अब तिनजना भए कस्तो हुन्थ्यो होला, अलिकति धेरै मान्छेको चाह हुन्छ नि होइन। हुँदा हुँदा त्यो चाहिँ अब केही न केही जस्तो भएर आयो। अब त्यसपछि अहिले यो क्यान्सर सोसाइटीमा इन्भल्भ भएँ। त्यही हुँदाखेरि मैले ब्रोन्कोस्कोपी गर्थेँ। ब्रोन्कोस्कोपी भनेको चाहिँ फोक्सो हेर्ने, त्यसको लागि चाहिँ बोलाएको रहेछ जयन्ती सरकारले, जयन्ती शाहले। र त्यहाँबाट क्यान्सर सोसाइटीमा इन्भल्भ भयो। त्यसपछि अब क्यान्सर हस्पिटल बनाउनेतिर लागियो। भक्तपुरको त म सुरुदेखि नै लागेको थिएँ। त्यसपछि म भरतपुरकोमा सुरुमा बोर्डमा थिएँ। अब धर्ममा अब विश्वास त भइहाल्छ, मलाई चाहिँ धेरै नै विश्वास लाग्छ। र अलिकति इन्काउन्टर भएको एउटामा कस्तो भयो भने अब बन्दीपुरमा चामुण्डा देवी छ, चामुण्डा थान छ। अनि सपनामा चाहिँ अब सायद त्यो फोहोर सोहोर के देखेर होला होइन, अब विश्वास भने नि अब विश्वास गर्ने अर्कै हो। अनि मलाई के भन्ने, म चाहिँ चामुण्डा देवी हो, मलाई चाहिँ तिमीले हेर भनेर चाहिँ भनेर त्यतिमै सिद्धियो कि। अनि सिद्धिएपछि अब मैले के गरेँ भने अब सपना होस्, विश्वास अविश्वास जे गरे पनि केही गर्नुपर्छ भनेर मैले चाहिँ त्यो मन्दिर चाहिँ जीर्णोद्धार गरिरहेको छु। एउटा पार्ट चाहिँ सिद्ध्याएँ, अब त्यसलाई चाहिँ मास्टर प्लान जस्तो गरेर अलिक ठुलो एरिया होइन के गर्ने भनेर चाहिँ म चाहिँ त्यहाँ एउटा गरिरहेको छु। धर्ममा चाहिँ अब विश्वास लाग्छ, तर धर्म भनेर फेरि कट्टर त्यो माछा मासु नखाने त्यो गर्ने त्यस्तो होइन। मन्दिरमा पनि म प्रायः जान्न, किनभने मन्दिरमा गयो अब हुल हुन्छ, हुलमुल ठेलामठेल हुन्छ, माइन्ड डाइभर्ट हुन्छ नि, अब रिस उठ्छ भनेपछि त्यो मन्दिरमा गएको कामै छैन। बरु टाढैबाट मन्दिर पशुपति गयो भने त्यो रिङ रोडबाटै म पशुपतिलाई दर्शन गर्छु, म यही दर्शन भगवान् पनि सिद्धियो। प्रायः जसो म त्यसरी चाहिँ जान्न। गयो भने हुल नभएको दिन, जुन मेन पर्व भन्छ नि त्यो नभएको दिनमा जान्छु। अब मेरो लाइफस्टाइल पहिलाभन्दा अलिक चेन्ज भएको छ। एउटा दुई वर्षदेखि म चेन्ज भएको छु। किनभने पहिले चाहिँ मेरो खाना म एकदम शौकिन, खाना म जति भने पनि खाने है। मासु भनेपछि मलाई जेको मासु पनि जे जे हुँदैन, धेरै त्यो बोसो भएको होइन, बनेलको मासु खसीको मासुहरू खुब खाने, खानालाई चाहिँ असाध्यै इन्ट्रेस्ट। र 2 वर्षपछि मैले के रियलाइज गरेँ भने अब जिन्दगीमा कति खाने होइन, खाना खाएर त नि सकिँदैन भनेपछि अब एक छाक मात्रै खानु पऱ्यो होइन, आफैले अब एक छाक खाएर कोसिस गर्नु पऱ्यो, हुन्छ कि हुँदैन रहेछ भनेर चाहिँ मैले सुरु गरेँ। अमेरिकाबाट फर्केपछि हो, 2 वर्ष बढी भइसक्यो। म चाहिँ बिहान के गर्छु भने अलिअलि योगा भन्ने कि अब आफ्नै हिसाबले यो ब्रिदिङ एक्सर्साइजहरू अब उसको रामदेवको त्यो गर्छु। अनि आधा घन्टा पौने घन्टा हुन्छ। अनि त्यसपछि अनि सबभन्दा पहिले त म कफी र चिया एक एक मग खान्छु, फिक्का नै हो। अनि त्यसपछि अनि यो एक्सर्साइज, अनि त्यसपछि अब नुहाइधुवाइ गऱ्यो अनि पूजा गर्छु। र मलाई सबभन्दा मनपर्ने चाहिँ केरा। केरा खाएन भने त्यो दिनमा चाहिँ के पनि नखाएको जस्तो फिल हुन्छ। अनि जहाँ गए पनि केरा चाहिँ एउटा खान्छु। र दिनभरि चाहिँ म पानी खाने अनि यो फिक्का चिया त्यति मात्रै खान्छु। कहिले कहिले अब खाने अर्कै कुरा हो त्यो रेगुलरली। अनि बेलुका चाहिँ मजासँग खान्छु म। मेरो एक छाक उल्टो भएको छ, मान्छेले बिहान खाने भन्छ तर म बेलुका खान्छु र मस्तीसँग खान्छु म। खाना चाहिँ अझ पनि छोडेको छैन। अब भाग्य भनेको त अब लिएरै आउनुपर्छ भन्छ र त्यसमा चाहिँ मलाई विश्वास चाहिँ लाग्छ, किनभने जे लेखेको छ त्यो टर्ने चाहिँ होइन र सङ्घर्ष त नगरिकन त केही पनि पाउँदैन, उपलब्ध हुँदैन। त्यो बसी बसिकन केही पनि पाउँदैन कि नचाहिने काम गर्नुपऱ्यो, बदमासी गर्नुपऱ्यो, त्यसपछि मान्छे पाउँछ, नत्र सङ्घर्ष चाहिँ नगरिकन हुँदैन। किनभने अब पहिले म डाक्टर भएर प्र्याक्टिस गर्दाखेरि बिहान 6 बजेदेखि राति झन्डै झन्डै 9-10 बजीसम्म म कन्टिन्युस हुन्थ्यो। शनिबार एक दिन छुट्टी हुन्थ्यो, शनिबार चाहिँ छुट्टी लिन्थेँ म। अनि छोरा चाहिँ गोदावरीमा थियो, ठुलो छोरा अहिले डाक्टर भएछ मिलन, उसलाई चाहिँ भेट्न जानु पर्थ्यो, नत्र भने जिन्दगी नै त्यस्तै लाग्थ्यो। र पछि के लाग्यो भने काम गर्दा गर्दा अनि मैले जिन्दगी यस्तो पनि के जिन्दगी होइन, यसरी पनि के जिन्दगी, यो त जिन्दगी होइन यो होइन, यो त पशुको जिन्दगी भयो जस्तो लाग्थ्यो मलाई।
बिहान गयो बेलुका आयो, बिहान गयो बेलुका आयो, न खानाको उसो न के छ है। अनि त्यसपछि मैले के विचार गरेँ, अब अलिकति डाइभर्ट हुनु पऱ्यो जिन्दगी भने, एउटै यो मोनोटोनस जिन्दगी भयो, अर्को जिन्दगी पनि हेर्नु पऱ्यो भने सामाजिकतिर लागेँ। सामाजिकतिर लाग्दाखेरि जस्तो अब विभिन्न संस्थाहरूमा काम गर्छु म। पहिले पहिले चाहिँ जे गर्दा पनि मर्ला मर्ला जस्तो लाग्थ्यो होइन, अब चाहिँ मलाई त्यो लाग्दैन। किनभने अब आफूले जे गर्नुपर्ने हो, एउटा चाहिँ जिन्दगीमा अब सुरुदेखि गर्दाखेरि म कहाँ कहाँ जान्छु भनेको थिएँ, कता आएँ, के गर्छु भनेको थिएँ, कतातिर परेँ होइन, यो सबै हेर्दाखेरि चाहिँ जिन्दगी भनेको त्यो अघिको कुरा हो, भाग्यको कुरा हो। र जिन्दगीमा चाहिँ सबै कुरो आफूले गरेको जस्तो या चाहेको जस्तो हुन्छ भन्ने पनि छैन। तर मेरो कस्तो भयो भने जिन्दगीमा मैले जति एउटा चाहिँ एक्सपेक्ट गरेको थिएँ त्योभन्दा मैले धेरै नै पाएँ। जो परिवारको हिसाबले पनि, शिक्षाको हिसाबले, सम्मानको हिसाबले त्यो धेरै नै पाएँ। त्यस कारणले म चाहिँ धेरै नै खुसी छु। अब एकजना त अब 8-10 वर्षसम्म त यो मुगलिन जाने बाटोतिर हो, मोटरसाइकल चढेर आउँथ्यो। जो पशुपति जान्छु भनेको मान्छे वीरराष्ट्रमा रहेछ, उसले चाहिँ पशुपति लैजा मलाई भनेर भन्दाखेरि छोराहरूले चाहिँ अर्को मान्छेले डाक्टर पिया लैजाऊ न, डाक्टर पिया कहाँ भन्दाखेरि त्यत्तिकै विषयमा आएको भन्थ्यो। 8-10 वर्ष बाँच्नुमा ठुलो उसको त क्वालिटी अफ लाइफ त राम्रो भयो नि। अब त्यस्तै अब क्यान्सरको कुरा, अब दमभन्दा पनि क्यान्सरको धेरै डरलाग्दो हुन्छ। र क्यान्सरमा चाहिँ मलाई चाहिँ के लाग्छ भने, हुन्छ म क्यान्सरको डाक्टर, पहिलो डाक्टर भने पनि हुन्छ नेपालमा ट्रेनिङ लिएर आउने म। र जिन्दगी रोग भनेको म आफै डाक्टर, रोग भनेको डाक्टरले निको पार्ने जस्तो मलाई लाग्दैन। किनभने को कति बाँच्छ भन्ने कुरो चाहिँ हामीलाई थाहा छैन, भाग्यले भन्छ। हामी कहाँ छन्, इन्डिया पुगेर आउँछन्, टाटामा होइन, दिल्लीमा राजीव गान्धी जान्छन्, अल इन्डियामा जान्छ, ल तिमी चाहिँ तेरो चाहिँ 1 महिना बाँच्छस् भन्छ, 1.5 महिना बाँच्छ भन्छ। यहाँ आउँछ अनि भन्छ 1.5 महिना बाँच्छ। मैले भने तपाईँ कति बाँच्छ भनेर कसलाई थाहा छ? कि भगवान् शिवलाई थाहा छ कि यमराजलाई थाहा छ? हामीलाई चाहिँ थाहा छैन। तपाईँको इच्छा तपाईँको भाग्य हो, तपाईँको काल नआएसम्म तपाईँ मर्दैन। औषधि गर्ने भने कोही 1 वर्ष बाँचेछ, कोही 1.5 वर्ष, कुनै त 5 वर्ष पनि बाँचेछन् होइन। कोही अब 1 महिनाको सट्टा 3 वर्ष, 3 महिना बाँचेछ, 6 महिना बाँचेछ। त्यस कारणले चाहिँ को कति मर्छ, को कहिले मर्छ भन्ने कुरा चाहिँ त्यो होइन। तर एउटा खुसी आफूलाई के लाग्छ भने क्यान्सरको बिरामी पनि अघि तपाईँले पनि हेर्नुभयो होइन, अर्को बिरामी त अब 3-4 वर्ष भइसक्यो बाँचेको होइन, त्यस्तो अवस्थाबाट। भनेपछि अब तिमी चाहिँ 1.5 महिनामा मर्छ भन्ने त म त भगवान् त होइन, किताबले भन्छ होइन, स्ट्याटिस्टिक्सले भन्ला, तर त्यो मान्छे कति बाँच्छ भन्ने त लेखेको छैन नि त। र फेरि त्यही औषधि दियो कसैलाई एकदम 100% लाग्छ, कसैलाई त्यो औषधिले लाग्दै लाग्दैन। भनेपछि त्यसलाई चाहिँ हामीले भाग्यलाई चाहिँ दोष दिनु पऱ्यो। भाग्य छ, कोही 9 तलाबाट खसेर पनि मर्दैन, कोही चाहिँ यहीँबाट खसेर पनि मरे हुन्छ। त्यस कारण काल नआइकन चाहिँ मर्दैन। त्यस कारण मेरो बिरामीहरूलाई पनि मेरो एउटा रिक्वेस्ट के भने, म चाहिँ मर्छु भनेर चाहिँ बस्नु सट्टा हस्पिटलमा आएर औषध चाहिँ गर्नुहोस्। कसलाई थाहा छ तपाईँ अहिले मर्नु सट्टा तपाईँ 1 वर्षपछि मर्ला होइन, तपाईँको नाति नातिनाको मुख हेरेर मर्ला, अथवा छोराछोरीको बिहापछि मर्ला, अथवा होइन धेरै कुराहरू हुन्छ नि चाहने कुराहरू। त्यस कारणले चाहिँ औषधि गर्नलाई चाहिँ नछुटाउनुहोस्। यो मेरो बिरामीहरूलाई हो, आफूभन्दा सिनियरसँग सल्लाह लिनलाई चाहिँ नबिर्सनुहोस् र त्यसमा चाहिँ आफू सानो चाहिँ ठान्नु हुँदैन।
जीवनमा डाक्टर मदनकुमार पियाले अनेकौं बाटा खोज्नुभयो र चिकित्सकीय पेसालाई नै रोज्नुभयो। जीवनमा यस्तो मोड आइदिन्छ जसले उद्देश्य र चाहनालाई कता कता हराइदिन्छ, तर आत्मविश्वास अनि संघर्ष नै जीवनको सफल मार्गदर्शन बनिदिन्छ। हौस् त, आजको एचटिभी विथ लेजेन्डमा वरिष्ठ क्यान्सर रोग विशेषज्ञ डाक्टर मदनकुमार पियाको वास्तविक जीवन प्रस्तुत गर्यौं। अर्को साता यस्तै वास्तविक जीवन लिएर उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै गर्नुहोला हेल्थ टेलिभिजन। नमस्कार।